गरिब दुखी असहाय मनको अभाव छ जहाँ निधानको, मनमा पिर पर्दै गएको छ, मनमा पिर पर्दै गएको छ, समाजबाट मानवता हरायो, मनमा पिर पर्दै गएको छ, मनमा पिर पर्दै गएको छ, समाजबाट मानवता हरायो, सम्झेर यो मन रोएको छ।
साह्रै मिठो गीत गाएर सुनाउनु भयो तपाईँलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई। वास्तवमा आज मानवता हराइसकेको अवस्थामा तपाईँले गुनगुनाएको गीतले कहीँ कतै लाखौँ मनमुटुमा पनि फेरि मानवताको आभास झल्किन पनि सक्छ है सर।
नमस्ते सर, तपाईँको साथ सहयोग र आम दर्शकबिन, दर्शक श्रोता र सर्वसाधारण दीन दुखी गरिब मजदुरहरूको जुन सेवाका लागि हामीले एउटा नयाँ अभियान सञ्चालन गर्ने जमर्को गरेका छौँ, थालनी गरेका छौँ। मानवता साँच्चै पनि हराएको भन्न मिल्छ। समाजमा आजभोलि हरेक खालका मान्छेहरूलाई चुनौती हुन्छन्, उनीहरूलाई हरेक खालका समस्याहरू हुन्छन्। मान्छे बिमारी हुन्छ, मान्छे भोकै हुन्छ, मान्छे अभावमा हुन्छ, मान्छे रोजगारी नपाएर तडपेको हुन्छ। त्यो अवस्थामा मान्छेले साथ पाउने कुरो करिब करिब सम्भव जस्तो देखिन्न। त्यसैले मानवतालाई जागृत गर्नको लागि, मानवतालाई बचाउनुको लागि, मान्छेलाई सहयोग गर्नका लागि आम जनजनहरूको र मनहरूको घाउमा मलमपट्टि लगाउने हेतुले मैले विगतमा पनि कार्यहरू गर्दै आएको थिएँ र गर्दैछु पनि। भविष्यमा पनि यस्तै यस्तै सामाजिक कार्यहरूको लागि मेरो मन ओतप्रोत भएर आउँछ र मैले सामाजिक कार्य, सामाजिक कामहरू, मान्छेको भलाइ, गरिबको भलाइ, दिनदुखीको भलाइ, बिरामीको भलाइ गर्ने मेरो चाहिँ मनसाय हुन्छ। जहिले पनि म मानवतालाई मध्यनजर गर्दै मानवतालाई अगाडि बढाउने, मान्छे एक जुनीको चोला हो, एक जुनी मान्छे बच्छ, जन्मिन्छ र सधैँ यो जुनीमा, यो संसारमा रहिरहन्न। त्यसैले समाजमा केही न केही मान्छेकै लागि जन्मेपछि मान्छेकै लागि गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। यसै सिलसिलामा मैले अब सामाजिक रूपमा मैले विभिन्न खालका जुन असहाय, अनाथ, गरिब, महिला, दिनदुखी र पछाडि परेका वर्गहरू र उठ्न नसकेका वर्गहरूलाई मैले माथि उठाउनुको लागि मेरो हातबाट, मेरो भावनाबाट, मेरो चेतनाबाट के हुन्छ त्यो कार्यलाई म निरन्तरता दिनेछु। मैले जहाँ जति सक्छु त्यति मानवताको लागि सेवा गर्छु। सेवा नै धर्म हो भन्ने मूल्य र मान्यताका साथ म अगाडि बढिरहेको छु सर।
अहिलेको समाज पैसाको पछाडि छ सर। करोड हुनेलाई अरब कमाउने रोग छ, अरब हुनेलाई खरब, खरब हुनेलाई कति खरब खरब, पैसाको मात्रै पछाडि छ कि दुनियाँ भन्दा हुन्छ।
हजुर, हजुर, हजुर,
तर यो बिचमा तपाईँ चामलको बिचमा कहीँ कतै बिया भनेको जस्तो तपाईँ अलिकति फरक खालको अनुभूति, फरक खालको तपाईँको सोच विचारबाट ओतप्रोत भएको हामीले पायौँ।
हजुर, हजुर, हजुर सर।
अब तपाईँले भनिदिनुहोस्, तपाईँको बाल्यकालदेखि नै तपाईँको मनमा यो खालको भावना जागृत हुन्थ्यो कि पछि समाजलाई देखिसकेपछि, यहाँका दुखी गरिब असहाय अनाथलाई देखिसकेपछि तपाईँको मनमा होइन गरिब दुखीको लागि पनि केही गर्नुपर्छ भन्ने भावना तपाईँमा आएको हो? खुलाइदिनुहोस्।
सर, मेरो यो भावना, म एउटा गरिब घरबाट हुर्केको हुँ र समाजमा हरेक चुनौतीहरूको सामना गर्दै म मेरो परिवारसँग हुर्किँदै आएको मान्छे हो। मैले गरिब देखेको छु, मैले मजबुरी देखेको छु, मैले अभाव देखेको छु, अभाव भोगेको छु र झेलेको पनि छु। र त्यसैका बावजुद मैले देखेका, भोगेका र मेरो जीवनमा भएका जस्तै आएका उतार चढावहरूलाई चाहिँ मैले मध्यनजर गरेर मैले पहिलादेखि नै म अहिले मानवतावादी बन्नुपर्छ, मानवलाई सेवा गर्नुपर्छ, हामी मानव भनेको एक अर्काका परिपूरक हौँ भनेर बुझ्नुपर्छ। मानवले मानवलाई सहयोग गर्ने हेतुले हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि मेरो छ सर। जस्तै अब दैनिक ज्याला मजदुरी गरेर जो एक छाक खाना टार्नकै लागि भए पनि दिनरात खट्नेहरूका लागि त यो चुनौती नै छ। अझ पनि म के भन्न चाहन्छु भने तमाम दर्शकबिनहरूलाई र तमाम श्रोताहरूलाई जसले सक्छ उसले मानवताको लागि भनेर र मानवताको सेवा गर्ने भनेर अस्पतालका बेडहरूमा बिरामी ऐया बाबा मरे, ऐया आमा मरे भनेर छटपटाइएको अवस्था देख्दा मेरो मन र मेरो मुटु छिया छिया भएर आउँछ। त्यसकै कारणले मेरो मन र मुटुलाई पोलेको कारणले मैले चाहिँ मानवताको लागि भनेर मैले सानो ठुलो होस् मैले चाहिँ सहयोग गर्ने र मेरा सहयोगी हातहरूलाई र सहयोगी हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्ने मैले चाहिँ एउटा अठोटका साथ म उभिएको छु सर।
तपाईँले जुन अभियान सञ्चालन गर्नुभएको छ, जुन दिनदुखी गरिब असहाय अनाथको लागि समर्पित छ यो कार्यक्रम, र तपाईँ एक्लैले पक्कै पनि यो सम्भावना छैन, तर जो जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाटै सहयोग गरिदिनुहोस्। हामीलाई नै गर्नुपर्छ भन्ने मान्यता पनि पक्कै हाम्रो होइन।
हजुर
आफ्नो ठाउँबाट सबैले सकेको सहयोग गरौँ।
हजुर
यदि तपाईँ इच्छुक हुनुहुन्छ उहाँसँग जोडिएर काम गर्न भने पनि सक्नुहुन्छ, अथवा तपाईँहरूसँग उहाँ हाम्रो महानन्द भट्ट सर जोडिएर पनि काम गर्न सक्नुहुन्छ कतिपय ठाउँमा, गाह्रो असुविधा आपत्ति विपत्ति परेको ठाउँमा।
हजुर।
र तपाईँहरू हरेकले आफ्नो ठाउँबाट समाज रूपान्तरणको लागि केही न केही सहयोग सहायता गरिदिनुहोस् भन्ने कुरा प्रश्न पारिसक्नु भएको छ। अलिकति मैले सरलाई जोड्न चाहेँ, तपाईँले अभाव, गरिबी र दुःख मैले झेलेको छु भन्दै गर्दा तपाईँको बाल्यकालका केही अविस्मरणीय घटनाहरू, क्षणहरू, तपाईँले भोगेका दुःख कष्टका पीडाहरू अलिकति सुनाइदिन मिल्छ दर्शक श्रोताहरू?
सर, म एउटा सर्वहारा गरिबमा जन्मेको मान्छे हुँ। म गरिब घरको एउटा चिसो सिँढीबाट हुर्केको मान्छे हुँ होइन। मलाई चाहिँ अभाव र गरिबी पक्कै पनि थाहा छ, मैले त्यो बिर्सेको छैन। मेरा आमा बाबाले मलाई चाहिँ जुन तरिकाले मलाई हुर्काए, पढाए र बढाए, त्यो मैले आमा बाबाको धर्मलाई बिर्सेको छैन, मैले समाजलाई बिर्सेको छैन। ढुङ्गाको भर माटोलाई हुन्छ, एकले अर्कालाई सहयोग गर्ने हो मानवताको लागि भनेर। मानव जन्मिसकेपछि पक्कै पनि मैले पनि मेरा भोगाइहरूलाई अगाडि बढाउँदै मैले हिजोका दिनमा मैले लगाउनका लागि लुगाहरू होइन, खानाका लागि अन्नहरू नपाएको अवस्था पनि हो। त्यसैको सिलसिलाबाट त्यो धरातलबाट उठेर आज यहाँसम्म पुग्दा मलाई गर्व लाग्छ, किनकि मैले समाजका शोषित पीडित वर्ग, अपहेलित वर्ग, दुखी गरिब किसान सबैको आवाजमा आवाज बन्ने, आवाजविहीनहरूको आवाज बन्ने मेरो मनसाय छ। र त्यसैको लागि मैले पक्कै पनि म भन्छु कि ढुङ्गाको भर माटोलाई हुन्छ, मैले एक्लै केही गर्दैन, एक्लै थुके थुक हुन्छ र हजारले थुके नदी बन्न सक्छ। त्यसैले मैले चालेको अभियान, मैले देखेको सपना भनेकै मानवता हो। मानवता जगाउनुपर्छ, मानवतावादी बन्नुपर्छ र मानवतावादी सन्देशलाई यो संसारभरि फैलाउन सकिन्छ भन्ने मान्यता राखेको छु। र त्यसैले मैले के भन्न चाहन्छु भने कमाउने वर्गहरूलाई, हुने खाने वर्गहरूलाई, हुँदा खानेहरूका लागि पनि सोचिदिनुहोस्। तपाईँलाई मेरो आग्रह छ, मेरो बिन्ती छ, मेरो नमन छ। र तपाईँले कुल कमाएको केही पर्सेन्ट, जस्तै 100 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 10 या 5 रुपियाँ समाज सेवाको लागि भनेर छुट्याइदिनुहोस्। यो नै तपाईँको मानवताको एउटा उपज हुनेछ, मानवतावादी रूप झल्कनेछ र मानवताले मानवको मूल्याङ्कन गर्नेछ। मेरो भनाइ यही नै हो सर।
हाम्रो समाजमा कतिपय व्यक्तित्वहरू अरब खरबको पछाडि हुनुहुन्छ, तर कतिपय व्यक्तित्वहरू बोरा ओढेर सडक पेटीमा, पुस माघको चिसो झरीमा भनौँ, चिसो सिरेठोमा भनौँ अथवा बर्सातको झरीमा, डुबानमा, बाढी पहिरोमा बग्न मर्न बाध्य छन्।
हजुर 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 हजुर
ती वर्गको लागि धनी जति नै सुकै धनी भए पनि आखिर मान्छे एक दिन मरेर जाने नै हो, अजम्बरी कोही पनि छैन। मरेर जाँदा लाने केही पनि होइन, फेरि आखिर त छोडेरै जाने हो।
हजुर हजुर
त्यो राम्रोसँग भए त आखिर आफ्नो सन्तानले खान उपभोग गर्न पाउलान्, तर आखिर अथाह सम्पत्ति त अरू कसैले खाने नै हो, जति नै जम्मा गरे पनि।
हो,
त्यसैको उपज भनौँ, त्यसैलाई मध्यनजर गर्दै यहाँले खुलाउनु भएको कम्तीमा आफ्नो कमाइको 5-10% भने नि आफ्नो ठाउँबाट गरिब दुखी जनताहरूलाई,
छुट्याइदिनुहोस् भन्ने मेरो आग्रह छ होइन।
अनाथ असहायहरूलाई बाँडिदिनुहोस् भन्ने तपाईँको
अनाथ असहायहरूलाई बाँडिदिनुहोस्।
होइन, अनाथ असहाय टुहुरा होइन, पढ्न नपाएका बालबच्चाहरूको लागि भनेर एउटा सामान्य भए पनि खर्च गरिदिनुहोस् र जुटाइदिनुहोस्।
अनुरोध हो यो।
त्यसको लागि हाम्रो अभियानलाई सम्झनुहोस्। हाम्रो अभियान भनेको मानवतावादी अभियान हुनेछ। मान्छे बन्नेछौँ, पक्कै पनि हामी 21औं शताब्दीका मान्छे बन्नेछौँ। मानवताले मानवताको एउटा उपज दिनेछ, सन्देश दिनेछ, एउटा परिकल्पना गर्नेछ कि उज्यालो संसारको मानवता रूपी जो फुलबारीको मानवता रूपी बगैँचाको एउटा सुगन्ध पनि दिनेछ र मानवले मानव भएर मानवलाई सहयोग गर्नु भनेको नै ठुलो धर्म हुनेछ, ठुलो दान हुनेछ, ठुलो पुण्य हुनेछ। तपाईँले हजारौँ कोस पारीका ती ठुल्ठुला सागरहरूमा गएर, ठुल्ठुला ती तीर्थ व्रत ती नदीहरूमा गएर एउटा पानीमा नुहाएर मात्रै त्यहाँ तपाईँको पाप पखालिने छैन। पक्कै पनि तपाईँको पाप त्यहाँ पखालिनेछ जुन गरिबहरूको लागि र जुन असहाय झुपडीकाहरूको लागि, जुन नदीको किनारामा झुपडी थापेर बसेका वर्गहरूलाई माथि उठाउनको लागि उनीहरूलाई एक थाक टार्न र उनीहरूलाई सिटामोलै भए पनि 10 रुपियाँको एउटा स्टेप, एउटा पत्ता सिटामोल किन्नको लागि तपाईँको त्यो 100 रुपियाँ कमाए बापत तपाईँले 10 रुपियाँ गर्यो भने त्यसले उनीहरूको उद्धार पक्कै पनि हुनेछ। यसमा तपाईँको साथ सहयोग र समर्थन पक्कै पनि रहनेछ। मैले आशा गरेको छु। मेरो समाजवादी चिन्तन, समाजवादी अभियान, मानवतावादी अभियान, मान्छे बन्ने अभियानलाई तपाईँको साथ सहयोग जहिले पनि रहनेछ भन्ने म आग्रह गर्न चाहन्छु सर।
अहिले देशको नेतृत्व सम्हालेका देशका उच्च पदस्थ व्यक्तित्वहरू भनौँ, छाता अर्कैले ओढाइदिनुपर्छ, गाडीको ढोका अर्कैले खोलिदिनुपर्छ, यो मानसिकताबाट अगाडि बढिरहेको अवस्थामा देशले कोल्टे फेर्छ, काँचुरी फेर्छ, यहाँका जनताले सुख सुविधा पाउँछन् भनेर जुन जनताहरू कहिले कुनै पार्टीको पछाडि, कहिले कुनै पार्टीको पछाडि दौडिएका छन् मृग तृष्णामा, तर कहीँबाट पनि शान्ति मिलिसकेको अवस्था अहिलेसम्म पनि छैन।
हजुर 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 हजुर
कहिले राजतन्त्रको पक्षमा त कहिले गणतन्त्रको पक्षमा, कहिले यो दुवै पक्षको विरुद्धमा, कहिले संहिताको पक्षमा त कहिले संहिताको खारेजीको पक्षमा नारा आवाजहरू, जुलुसहरू भनौँ, तपाईँको माइती घरमा दिनानुदिन जस्ता 2 3 4 थरी जुलुसहरू, नारा जुलुसहरू, असन्तुष्ट पक्षहरू उभिरहेको पाउँछौँ हामीले।
हजुर।
यसको समस्याको समाधान भनेको जो व्यक्ति अथाह सम्पन्न हुनुहुन्छ उहाँहरू थप सम्पन्न हुनुतिर भन्दा उहाँहरूले केही पर्सेन्ट दिनदुखी गरिबलाई बाँडिदिनुहोस्, समाजसेवामा लागिदिनुहोस्। तपाईँको पुण्य कामले एउटा गरिब दुखी असहायले नयाँ जीवन पाउन सक्नुहुन्छ, तपाईँलाई पनि मर्ने बेलामा आत्मसन्तुष्टि मिल्छ भन्ने भावना झल्काउन खोज्नु भयो तपाईँले।
हो सर, पक्कै पनि हामीले भन्छौँ तन्त्र मन्त्र र कार्यक्रम सबैको राम्रो हुन सक्छ र त्यो कार्यक्रमलाई साँच्चीकै भन्ने हो भने जनता साक्षेपित, जनताको लागि र एउटा मानवताको लागि ती कार्यक्रमहरूलाई एउटा समावेश गर्नुपर्छ, न कि आफू सत्तामा पुग्ने सिँढी बनाएर जनताको टाउकामा चढेर तपाईँको सिंहासनमा चढ्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ। र गरिब भुइँ मान्छेहरूलाई पनि तपाईँले एउटा राज्यको एउटा मूलभूत सन्देश के दिनुपर्छ भने मानवता। उनले खाना पाएका छैनन्, हामीले चर्का भाषण सुन्नु छैन, कसैले एउटा सिटामोल पाएको छैन, कसैको त्यो जिन्दाबाद र मुर्दाबादको हामीलाई चाहिँ नारा त्यहाँनिर हामीलाई सापेक्षित छैन। किनभने मान्छेलाई त्यहाँ जुन अस्पतालको बेडमा छटपटाइएको अवस्थामा उपचार गर्नको लागि सहयोग गर्नुहोस्, त्यहाँ मानवता झल्किन्छ। त्यहाँ जिन्दाबाद र मुर्दाबादको नारा त्यहाँ चाहिँ साँच्चीकै सार्वभौमी हुन सक्छ कि साँच्चीकै दैनिक जनताहरूलाई आफ्नो पछाडि डोर्याएर उनीहरूलाई दास र रैती बनाएर उनीहरूको शिरमा टाउकामा चढेर सत्तामा शासित हुन्छु भन्ने कुचेष्टा, मनस्थिति र प्रवृत्ति सदैव त्याग्नुपर्छ। ती मनस्थिति बोकेका चिन्तन भएका व्यक्ति मानव होइनन्, तिनी पक्कै पनि मानवरूपी दानव हुन्। ती दानवहरूलाई जनताले चिन्नुपर्छ र सजा साजा र गरिब जनताहरूको लागि उनीहरूले केही गर्न सक्दैनन् भन्ने सन्देश पनि हो। र साँच्चीकै त्यसमा पनि मानवतावादी चिन्तन भएका मान्छे बन्ने लायकका मान्छेहरू पनि छन्। केही सङ्ख्या मान्छेहरू होलान्, एकाध मान्छे होलान्, त्यो जनताका खुन पसिना, गरिबका खुन पसिना दैनिक 12-24 घन्टा काममा लगाएर उनीहरूका रगत र पसिना चुस्ने ती झुका प्यारासाइटहरूलाई हामीले समयमै चिन्नुपर्छ। त्यस्ता नलायक भ्रष्ट दलाल कमिसनखोरीहरूलाई पनि तह लगाउनुपर्छ र मानवतावादी सन्देशको लागि मानवहरू नै एकजुट हुनुपर्छ, गरिबहरू भुइँ मान्छेका आवाजहरू माथि आउनुपर्छ र यस्ता प्रवृत्ति बोकेका मान्छे नै सत्ताका मालिक हुन सक्छन् भन्ने मेरो चाहिँ मनसाय छ।
आज करिब करिब जेठको मध्यतिर आइसक्यो। अब क्रमिक रूपमा बर्सातको समय आउँछ, बाढी पहिरो डुबान, कति मान्छे बग्छन्, कति घर परिवार बग्छन्, कतिको जिउ जनधनको क्षति हुन्छ।
हजुर हजुर
तर सरकार आज कहिले कसैलाई थुन्ने, कहिले कसैलाई झिक्ने, कहिले कोही प्रधानमन्त्री बन्ने, कहिले कोही बन्ने, लडाउने र बनाउने मात्रै खेलमा छ क्या सर यति बेला।
हजुर।
यो देश र जनताको लागि वास्तवमा किन यो राज्य सञ्चालन गर्ने जुनसुकै पार्टीका, मैले एउटा पार्टीको अहिलेको मात्रै प्रधानमन्त्रीज्यूको सरकारलाई मात्रै भन्न चाहिनँ, जुनसुकै पार्टीको व्यक्ति प्रधानमन्त्री भए तापनि जनताको लागि त पूर्व तयारी अब बर्सात आउनुभन्दा अगाडि नै जहाँ डुबानमा पर्ने अवस्थामा छन् तिनलाई पहिले नै स्थानान्तरण गर्नुपर्ने होला, औषधि उपचारदेखि लिएर तिनलाई हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्ने होला नि। किन यो सरकार कानमा तेल हालेर बसिरहेको छ, किन निरीह छ? यो कहिले सुन्छ सरकारले यी जनताका आवाजहरूलाई? तपाईँ भनिदिनुहोस्, यसको समाधान के छ?
साँच्चीकै पनि तपाईँले सोध्नु भएको प्रश्न एकदमै सान्दर्भिक छ र एकदमै गहकिलो छ, किनभने मानवताका लागि मान्छे नै चाहिन्छ र मान्छेले योजना दिनुपर्छ र अहिले सत्ताको सिँढीमा पुगेका, सत्ताको सिंहासनमा भएका जुन व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले जनतालाई टालाटुली बाटुली गरेका छन्। त्यो प्रवृत्ति हामीलाई कुनै मानेमा सह्य छैन। जनता बाढी पहिरोको जोखिममा छन्, डुबानको उच्च जोखिममा छन्, उनीहरू भोकमारीको उच्च चपेटामा छन्, रात दिन भन्न पाएका छैनन्। एउटा सरो शरीरमा लगाउन र एक छाक खानलाई पनि उनीहरूलाई धौधौ छ। उनीहरूले एउटा के बनाएका छन् भने हामी यो गर्छौँ वो गर्छौँ, त्यो पक्कै पनि आम नेपाली सर्वसाधारणलाई स्वीकार्य छैन। जनताका लागि जनताका व्यवस्था, जनताको तन्त्र नै र समाजवादी तन्त्र, मानवतावादी तन्त्र हुन सक्छ र मान्छेको शासन हुन सक्छ। त्यसैले दानवको शासनले कहिल्यै पनि यो देश, यो जनता, यहाँको भूमि र यहाँका हरेक बहुसङ्ख्यक मजदुर, किसान, महिलाहरूको पक्षमा काम गर्न सक्दैन। त्यसैले म भन्न चाहन्छु, त्यहाँ सिस्टमलाई दोष दिने होइन, त्यो भित्र भएका प्रवृत्ति गलत छन्, ती प्रवृत्तिहरूलाई नाङ्गे झार पार्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो कन्सेप्ट छ।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् संक्षिप्तमा।
म के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय कार्यक्रम समाजवादी चिन्तन मानवतावादी अभियान जो हाम्रो कार्यक्रम छ, यो कार्यक्रम मार्फत म लाखौँ करोडौँ नेपाली जुन सुकुम्बासी हुनुहुन्छ, जुन भोकमारीमा परेका आम जनताहरू हुनुहुन्छ, जुन बाढी पहिरोको जोखिममा जनता हुनुहुन्छ, ती जनताहरूलाई म पक्कै पनि भन्न चाहन्छु, आफ्नो लागि आफै गर्नुपर्छ, कसैले गरिदिँदैन। देश र जनताको लागि हामीले एकजुट भएर एक आवाजका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दछु सर।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते सर।